देवदह नगरपालिकामा अघिल्लो आर्थिक वर्षको जेठ मसान्तसम्म योजनाहरू सम्पन्न हुन त परको कुरा सम्झौता समेत भइसकेको थिएन। तर यो आर्थिक वर्षमा भने जेठ मसान्तमा सबै योजनाहरू सम्झौता सम्पन्न भएका छन्। नगरपालिकाले आर्थिक वर्ष २०८०/८१ मा तर्जुमा गरेका आन्तरिक, प्रदेश र सङ्घीय सरकारका साझेदारी योजनाको सम्झौता वैशाख मसान्तसम्म र जेठ मसान्तभित्र भुक्तानी लिन ताकेता गरेपछि स्थानीय सरकार सञ्चालन भएको ७ वर्षको अवधिमा पहिलो पटक जेठ मसान्तभित्र योजना सम्झौता सम्पन्न भएको हो। विगतमा समयमै काम सम्पन्न नहुने प्रवृत्ति र असारे विकासले गर्दा त्यस्ता खालका संरचनाहरू दीर्घकालीन नभएको र भुक्तानीमा समेत समस्या आएको बताउँदै देवदह नगरपालिकाका नगर प्रमुख ध्रुव प्रसाद खरेलले विगतका कमी कमजोरीबाट पाठ सिक्दै अगाडि बढेको बताउनुभयो। योजना सम्झौतादेखि सम्पन्न गर्ने सवालमा वडा स्तरमा उपभोक्ता र ठेकदारसँग समन्वय गर्दै र ढिलासुस्ती भएका योजनाहरूलाई ताकेता र निरन्तर अनुगमन गर्दै कर्मचारी र जनप्रतिनिधिको तालमेल र दृढ सङ्कल्पले योजना कार्यान्वयन गर्न सहयोग पुगेको नगर प्रमुख खरेलको भनाइ छ।
हामी देवदह नगरपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले यो पहिलो वर्षको र दोस्रो वर्षको योजनाहरू निर्माण गरेर काम गरिरहँदा हामीले पहिलो वर्षले हामीलाई के सिकायो भने समयमै काम नगरेर असारे बजेट लिएर आएर असारको 24 गतेसम्म पनि सम्झौता पनि गर्ने, काम पनि गर्ने त्यस्तो खालको परिपाटीले असारे विकास त भयो, तर त्यो टिक्ने अर्को महिनासम्म जाने अवस्था देखिएन। बहुत धेरै ठुला समस्याहरू आए, हाम्रा आन्तरिक समस्याहरू, भुक्तानीमा धेरै ठुलो समस्या आयो र हामीले यो वर्ष समयमै हामीले नीति तथा कार्यक्रममै हामी के भन्यौँ भन्दा आगामी योजना हामी जेठ मसान्तभित्रै सम्पन्न गर्ने गरी हामीले कार्ययोजना निर्माण गऱ्यौँ र त्यसैलाई टार्गेट गरेर हामीले हरेक कार्यक्रमहरूलाई समयमै त्यसको फलोअप गऱ्यौँ, विभिन्न बैठकहरूमा त्यसका समीक्षाहरू गऱ्यौँ र हामी सबैलाई वडा अध्यक्षज्यूहरू, विकाससँग सम्बन्धित पक्षहरू, ठेकदार पक्ष, उपभोक्ताहरू सबैसँग हामीले बारम्बार कि जेठ मसान्तभन्दा पछि हामीले कुनै पनि योजनाका कामहरू अगाडि बढाउन दिँदैनौँ, तपाईँहरूले समयमा होइन काम सम्पन्न गर्नुपर्छ भन्ने उहाँहरूलाई प्रतिबद्धता व्यक्त गऱ्यौँ र हाम्रो निरन्तरको अनुगमन र निरन्तरको खटाइका कारणले यो वर्ष हामीले जति सबै केन्द्रीय स्तरका, प्रदेश स्तरका ठुला आयोजनाहरू केही काम गर्न अलिअलि बाँकी होलान्, होइन, ठेकदारहरूले अलि अझै सम्पन्न गर्न बाँकी होलान् थोरै थोरै, तर भुक्तानीको रूपमा हेर्दाखेरि अब हामीसँग कुनै पनि योजना असारमा काम गर्ने गरी कुनै पनि योजना छैनन्। यो दृढ सङ्कल्प राजनीतिक र प्राविधिक तथा कर्मचारीहरूको दृढ मनोइच्छा भयो भने, दृढ सङ्कल्प गरेर अगाडि बढ्ने हो भने, त्यो उत्साह र त्यो जाँगरमा जाने हो भने योजनाहरू समयमा सम्पन्न हुन सक्दो रहेछन्। त्यसको उदाहरण ज्वलन्त अहिले हाम्रो नगरपालिका रहेको छ।
चालु आर्थिक वर्षका योजनाहरू चैत मसान्तभित्र सम्झौता गरी वैशाख मसान्तभित्र सम्पन्न गरी भुक्तानी लिन ताकेता गरेपछि छिटो छरितो रूपमा योजनाका कामहरू सम्पन्न भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले बताउनुभयो। सङ्घीय सरकारको चालु आर्थिक वर्षको वक्तव्यमा असारे विकासलाई निरुत्साहित गर्दै चैत महिनाभित्रै चालु आर्थिक वर्षका योजनाहरू सम्पन्न गर्नुपर्ने नीतिगत प्रावधान रहेकोले सोही अनुसार ताकेता गरिएकोले असारे विकास प्रवृत्ति निरुत्साहित गर्ने कार्यको सुरुवात गरिएको उहाँले बताउनुभयो।
खास गरी देवदह नगरपालिकाले उपभोक्ताबाट, त्यसपछि ठेक्का प्रक्रियाबाट लगायत सार्वजनिक खरिद ऐनले तोकेका विधिबाट चाहिँ सञ्चालन गर्ने गरी कार्तिक असोज महिनामा नै एउटा सेड्युल बनाएको थियो। ती सेड्युल अनुसार तोकिएको समयमा उपभोक्ता समिति गठन गर्न सक्नुपर्ने अनि सम्झौता गरिसक्नुपर्ने, भुक्तानीलाई फरफराक गर्नुपर्ने एउटा सेड्युल हामीले कार्यपालिका गरेर तय भएको थियो। सो सेड्युल अनुसार हामीले सबै वडा कार्यालयलाई परिपत्र गरियो र उहाँहरू चाहिँ त्यो काममा जुट्नुभयो। एउटा त्यो उपाय, एउटा त्यो औजार प्रयोग गरियो भने दोस्रो हाम्रा जति पनि प्राविधिक साथीहरू, सचिवहरू, शाखा प्रमुखहरूलाई सबैलाई समयमै योजना सम्पन्न गर्नको लागि हामीले बारम्बार उहाँहरूलाई पत्रचार गर्ने अनि बैठक गर्ने अनि त्यसको प्रगति विवरण माग्ने, त्यसको समीक्षा गर्ने लगायतका हामीले कामहरू पनि त्यो पिरियडमा हामीले गऱ्यौँ र जसले समयमै योजना सम्झौता गर्नुहुन्न, काममा चाहिँ ढिलासुस्ती गर्नुहुन्छ, भनेदेखि त्यस्ता योजनाहरूको सम्झौता रद्द पनि हामीले गऱ्यौँ, दुई चारवटा योजना रद्द पनि गऱ्यौँ। र समग्रतामा योजनाको गुणस्तरको अवस्था कस्तो छ, कार्य सम्पादन समयमा भएको छ कि छैन भनेर हामीले फेरि हाम्रो नियमित रूपमा प्राविधिकले हेर्ने, अनुगमन समितिले हेर्ने, अरू नियमित अनुगमनका संयन्त्रतालाई एक्टिभ नै बनाऊ। त्यो त त्यसका अतिरिक्त हामीले फेरि हाम्रो यहाँका अफिसर र अलि सक्रिय कर्मचारीहरूकोलाई क्लस्टर अनुसार हामीले सम्पूर्ण वडाहरूमा पनि उहाँलाई चाहिँ गएर योजना हुन सक्ने, हुन नसक्ने, कारण हुन सक्ने, हुन नसक्ने त्यसको फाइन्ड आउट गरेर लिएर आउनुको लागि हामी फेरि एउटा अर्को टोली पनि हामीले मुभ गऱ्यौँ। र हाम्रो नियमित रूपमा हामीले सम्झौता भएका, भुक्तानी रहेका, भुक्तानी रहन बाँकी रहेका योजनाहरूको बारेमा पनि हामीले नियमित रूपमा त्यसको लिस्ट आउट गरेर हाम्रो समग्र नगरपालिकाको सबै कोर टिम नै त्यो काममा कन्सन्ट्रेसन भएको हुँदा अब आजका मितिसम्म हामी अब जम्मा हामीसँग उपभोक्ताबाट सम्पादन गर्ने योजनाहरूमध्ये 30वटा योजना मात्रै हामी कहाँ भुक्तानीको प्रक्रियामा रहेका छन्। र हामीले जेठ वैशाख मसान्तदेखि टोटल्ली कुनै पनि योजनाहरूको हामीले सम्झौता गरेनौँ। यद्यपि नगरपालिका फेरि के छ भन्दा एउटा नियमित प्रक्रिया हो, आपतकालीन विपद लगायतका त्यस्ता केही संवेदनशील विषयहरूमा हामीले फेरि सम्झौता गर्दैनौँ, यो गर्दैनौँ भन्ने कुरा पनि होइन, रेगुलर जब पनि हो। त्यसका अब लागि हामीले आवश्यकता अनुसार अहिले पनि फाटेफुटे जो एकदम संवेदनशील विषयहरू छन् त्यसको मात्रै हामीले योजना सम्झौता काम गरेका छौँ। बाँकी हामीले समयमै एउटा वर्क सेड्युल बनाएर सबै कर्मचारीहरूलाई परिचालन गरेर जनप्रतिनिधिहरूलाई त्यो अनुसारको उहाँलाई स्कुलिङ गराएर काम गर्नेलाई प्रोत्साहन गर्ने, काम नगर्नेलाई खारेज गर्नेको म्याथोलोजी हामीले प्रयोग गऱ्यौँ। त्यो हिसाबले काम गरिरहँदा अहिले हामीलाई केही अब असारमा एकदम चापाचाप हुनुपर्ने ठाउँमा हामी अलि रिलिफ मुडमा छौँ योजनाको हकमा। र यो हाम्रो रिलिफ यो चाहिँ हाम्रो फुर्सदको समयलाई हामीले बजेट बनाउने काम, अन्य कार्यविधिहरू बनाउने काम, अनि लिजाको कामहरू, अनि नगरसभाकासँग सम्बन्धित विभिन्न हाम्रो कर्मचारी पुरस्कार, यस्ता यस्ता काममा हामीले समय फोकस गर्न पाएका छौँ। र यो यसरी नै गर्दा यसमा सजिलो हुन्छ भनेर हामीले हाम्रो सारा टिमले एउटा कार्यपालिकाको निर्णय र एउटा समूहगत कार्यको आधारमा हामीले जेठ मसान्तसम्म हामीले जम्मा 30वटा योजनाहरू भुक्तानीको चरणमा रहेको अवस्थामा हामी पुगेका छौँ।
चालु आर्थिक वर्षमा नगरपालिकाभित्र 3 किलोमिटर सडक कालोपत्रे, 6 किलोमिटर इन्टरब्लक, 3 किलोमिटर सडकमा ढलान गरेको र करिब 9 किलोमिटर ग्राभेल गरिएको पूर्वाधार विकास शाखाका प्रमुख इन्जिनियर राजकुमार यादवले जानकारी दिनुभयो। पालिकाभित्र योजनाहरूको 90% रकम अर्थात् 30 करोड बराबर रकम भुक्तानी भइसकेको र बाँकी भुक्तानीका लागि प्राप्त भएको केही सङ्घ संस्था, उपभोक्ता समिति र निर्माण व्यवसायीको रकम भुक्तानी दिन बाँकी रहेको आर्थिक प्रशासन शाखा प्रमुख नीरज पौडेलले जानकारी दिनुभयो। असारे विकास प्रवृत्तिको अन्त्यको अभ्यास देवदह नगरपालिकाले मात्र होइन, देशभरका 753वटी पालिकाले गर्नुपर्ने देखिन्छ। समयमा योजना सम्पन्न गर्दा उपभोक्ता, पालिका र आम सर्वसाधारणलाई पनि सहज हुने र सुशासनको समेत प्रत्याभूति हुने देखिन्छ।